यो नीतिविहीन र विचारविहीन र कुनै पनि कार्यक्रमविहीन सरकार हो। यसले कुनै राम्रो परिणाम दिन्छ भन्ने कुरामा मलाई एक रत्ती पनि जे जे यो देशका प्रति नागरिकहरूप्रति जवाफदेही भएर यो निष्ठाका साथ इमान्दारिताका साथ उनले काम गरे त्यो कसैलाई पनि मन परेन। यहाँका भ्रष्टहरू, यहाँका व्यापारीहरू, जो जेनेरेटर बेच्ने व्यापारीदेखि लिएर यी अनेकका मानिसहरू थिए, यी कसैलाई पनि यो मन परेको छैन। त्यही मेसेज प्रधानमन्त्री र उनीहरूको टोलीमा जान्छ, अनिगालहरूलाई पनि मन पर्दैन। त्यसकारण यी सबैलाई मन नपर्नु भनेको एउटा इमान्दार मानिस यो देशमा कसैलाई पनि मन पर्दैन।
दर्शकवृन्द, तपाईँले फ्रेममा देखिराख्नु भएको छ सचेत नेपाली महाअभियानका संयोजक पुण्य परसाई हुनुहुन्छ मसँग। पछिल्लो समयमा कुलमान घिसिङलाई नै नियुक्ति गर्नुपर्छ भनेर सामाजिक सञ्जाल लगायत धेरै मिडियाहरूमा आफ्नो खर अभिव्यक्ति दिइसक्नु भएको छ। आज म यसै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछु। जुन पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली र वर्षमान पुनलेको लागि राम्रो काम कुलमान घिसिङले हाम्रो लागि गरेन र यो निर्णय हामीले अगाडि बढाएका छैनौँ भनेर मिडियामा जुन अभिव्यक्ति आएको छ, हजुरले यसलाई कसरी निहालेर हेर्नु भएको छ?
यो सरकार भनेको जनताले जे आवाज बोल्छ, जनताहरू जे चाहन्छन्, नागरिकहरूले जे चाहना गर्छन् त्यसको पक्षमा यो बोल्दैन। यो देशका नागरिकहरू एक किसिमको चाहना गरिराख्नु भएको छ कि इमान्दार मानिसहरू हरेक ठाउँमा पुगुन् भन्ने देशका हरेक नागरिकहरूको, चाहे घर खेतमा किसानी गरिराख्नु भएको किसान हुनुहोस् या विदेशमा बसेर तरतरी पसिना बगाइरहनु भएको युवा हुनुहोस्, उहाँहरू सबैको चाहना भनेको हरेक ठाउँमा राइट म्यान राइट प्लेस होस्, इमान्दार मानिसहरू पुगुन् र इमान्दार मानिसहरू पुगेर यो देशलाई राम्रोसँगले सञ्चालन गरेर यो देशमा समृद्धि ल्याउन सकुन्, यो देशमा सुख आओस् भन्ने चाहना छ। तर यो सरकारले त्यसको विपरीत निर्णय र त्यो विपरीत कामहरू मात्र गरिराखेको छ र कुलमान घिसिङको केसमा पनि त्यही हुनेवाला छ। यिनीहरूले कुलमान घिसिङलाई कुनै न कुनै रूपमा अब फेरि अर्को पद दिन्छन् भन्ने कुरामा मलाई विश्वास छैन, त्यहाँ पनि पुनर्नियुक्ति गर्छन् भन्ने कुरामा मलाई विश्वास छैन। र यो सरकारले जे काम गरिरहेको छ सबै कामहरू जनताका नागरिकका चाहना विपरीत भइरहेका छन्। यो आक्रान्त भनेको यो यत्रो कोभिड-19 यति धेरै मानिसहरू आक्रान्त भइराख्नु भएको छ, 34,000 मानिसहरू लगभग अहिले यो कोभिड-19 को बिरामी हुनुहुन्छ र यो अवस्थामा जे गर्नुपर्ने हो त्यो सरकार गर्दैन। उसको नीति अहिले पनि छैन, हिजो एकजना मात्र हुँदा पनि थिएन। त्यसकारण यो नीतिविहीन र विचारविहीन र कुनै पनि कार्यक्रमविहीन सरकार हो। यसले कुनै राम्रो परिणाम दिन्छ भन्ने कुरामा मलाई एक रत्ती पनि अब चाहिँ विश्वास छैन।
जसरी जनताले कुलमान घिसिङलाई अहिले समर्थन गरेका छन्, अँध्यारो जीवनबाट हामीलाई उज्यालोतिर कुलमान घिसिङले धकेलिदिएको छ, हामीले अहिले बत्ती बाल्न पाइरहेका छौँ भनेर कुलमान घिसिङलाई जसरी जनताहरूले फेरि कुलमान घिसिङ नै दोहोरिनुपर्छ भनेका छन्, तर प्रधानमन्त्री र वर्षमान पुनले उहाँको काम मन नपराएका छन् भने के काम मन नपराए होला प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई के मन परेन भन्दा पनि अब सामाजिक सञ्जालमा आएको कुरा हो। पहिलो कुरा त के मन परेन भने उनले गरेको कामै मन परेन। जे जे यो देशका प्रति नागरिकहरूप्रति जवाफदेही भएर यो निष्ठाका साथ इमान्दारिताका साथ उनले काम गरे त्यो कसैलाई पनि मन परेको छैन, त्यो भ्रष्टहरूलाई मन पर्दैन। त्यसकारण यहाँका भ्रष्टहरू, यहाँका व्यापारीहरू, जो जेनेरेटर बेच्ने व्यापारीदेखि लिएर यी अनेकका मानिसहरू थिए, यी कसैलाई पनि यो मन परेको छैन। त्यही मेसेज प्रधानमन्त्री र उनीहरूको टोलीमा जान्छ, अनिगालहरूलाई पनि मन पर्दैन। त्यसकारण यी सबैलाई मन नपर्नु भनेको एउटा इमान्दार मानिस यो देशमा कसैलाई पनि मन पर्दैन। कुनै न कुनै जब यो देशको नागरिक प्रति जवाबदेही भएर यो देशप्रति इमान्दार भएर जब कोही काम गर्छ भने त्यो असह्य हुन्छ, भ्रष्टहरूलाई, दलालहरूलाई, लेन्डुपेहरूलाई यो असह्य हुन्छ र उनीहरूलाई त्यो मानिस मन पर्दैन। त्यही इमान्दारिता, उनको निष्ठा, देशभक्ति, यो जुन यो देशका नागरिकहरूप्रतिको जवाबदेहिता, यो नै मन नपरेको।
तपाईँले कुलमान घिसिङलाई पनि पुनर्नियुक्ति हुनुपर्छ भनेर एक हिसाबको दबाब दिइराख्नु भएको छ, आवाज उठाइराख्नु भएको छ। के देख्नुहुन्छ आधार कुलमान घिसिङले आजसम्म कुलमान घिसिङका जति पनि पछिल्लो समयमा उहाँले मिडियामा अन्तर्वार्ता दिइराख्नु भएको छ र उहाँका काम कारवाहीहरू हेरिरहँदाखेरि के लाग्छ हजुरलाई?
उहाँले एउटा अँध्यारो नेपाललाई उज्यालो बनाउनु भएको छ। 18 घन्टासम्म लोड सेडिङमा यो देश थियो। त्यो बेला हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ यो देश लोड सेडिङ मुक्त हुन सक्छ भनेर। यो नेपाल, यो देशका कोही पनि मानिसहरूले कल्पनासम्म गर्न सक्दैन थियो। त्यो बेला के गरिएको रहेछ भने यहाँका भ्रष्ट मानिसहरूले यहाँका साधन स्रोतहरूलाई दुरुपयोग गरेर भ्रष्टाचार गर्नको लागि यिनीहरूले लोड सेडिङको खेल खेलेका रहेछन्। हामीलाई यो खेलमा फसाएका रहेछन् र लाखौँ अरबौँ अरबौँ लाखौँ जेनेरेटरदेखि लिएर अरबौँ भ्रष्टाचार गरेका रहेछन् यिनीहरूले, जेनेरेटरदेखि लिएर यस्ता बिजनेस गरेर। त्यसकारण एक कमिसन खाएर यिनीहरूले आयात गर्ने मात्र सबै प्रबन्ध गरेका रहेछन्। यहाँका उद्योग धन्दाहरू सबै चौपट भएका, किनभने लोड सेडिङ भएको भए भने त उद्योग धन्दा पनि चौपट हुने भए। त्यो उद्योग धन्दा बाँकी बचेका धेरै त काङ्ग्रेसले पहिल्यै बेचेर खाइसकेको थियो र ती बेचेर बाँकी रहेका केही उद्योग धन्दाहरू पनि लोड सेडिङ गराएर यिनीहरूले यो देश खतम पार्ने तारतम्य मिलाइसकेका थिए। तर त्यो अँध्यारो नेपाललाई यिनले आएर पहिलो काम के गरे भने त्यो 18 घन्टाको लोड सेडिङ त्यही साधन स्रोतमा यिनले हटाए। भनेपछि त्योभन्दा अगाडिका मानिसहरू कति भ्रष्ट रहेछन् तीबाट पनि प्रमाणित त्यही हो। त्यसकारण कुलमान घिसिङले गरेको मुख्य काम भनेकै यही हो कि उनले एउटा आशा दिए नेपाली नागरिकहरूलाई, नेपाललाई यो देशमा एउटा आशाको सञ्चार गर्नुभयो उहाँले, त्यो नै प्रमुख काम हो भन्ने मलाई लाग्छ।
जसरी सामाजिक सञ्जालमा अभिव्यक्ति आएको छ जनताको, कुलमान घिसिङको विकल्पमा अरू कोही पनि छैनन् भनेर भनेका छन्। मैले यो कुरा अघि पनि जोडेको थिएँ। तपाईँले भन्नुपर्दाखेरि कुलमान घिसिङको विकल्पमा जुन व्यक्तिहरू छन् अहिले खडा भएका छन्, योभन्दा अगाडि 18 घन्टा लोड सेडिङ पर्दाखेरि उहाँकै कार्यकाल पनि थियो। जसरी उहाँले भन्नुभएको छ अहिले सामाजिक सञ्जालमा उहाँले पनि अन्तर्वार्ता दिनुभएको छ, मलाई प्रचण्डजीले मैले गरेको कामलाई धन्यवाद पनि दिनुभएको छ भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब धन्यवाद त यिनीहरूले दिने नै भयो नि, आफ्ना वरिपरिका जसले पैसा बुझाउनलाई मुठो मुठो पैसा भेला पारेर लिए, ब्रिफकेसभरि पैसा भेला पारेर लिएर जान्छ, यिनीहरूले धन्यवाद दिने त्यस्तैलाई हो। यिनीहरूले निगाह गर्ने पनि त्यस्तैलाई हो। यिनीहरूले आफ्नै त्यस्तै नातेदार त्यस्तै भ्रष्टहरूलाई राख्ने हो। यिनीहरूले राखेका पनि त्यस्तै छन्। कोही पनि गतिलो मान्छे, एउटा पनि गतिलो मान्छे छनौटमा पारेर खुल्ला प्रतिस्पर्धाबाट यिनीहरूले ल्याएर कुनै पनि संस्थान कुनै पनि ठाउँमा जीएम बनाएको अथवा अध्यक्ष बनाएको कहीँ तपाईँले सिइओ बनाएको कहीँ देख्नुभयो भने यो मिराकल हुन्छ, यो चाहिँ मिराकल हुन्छ। त्यसकारण यो मानिस, यी मुकेश भन्ने मानिस त यी विकृति र विसङ्गतिका चरम नमुना हुन्। यो देशमा भ्रष्टाचारीको एउटा उदाहरण दिनु पर्यो भने यिनलाई दिए हुन्छ, किनभने यिनले जुन यो 18 घन्टा देशलाई लोड सेडिङमा राखेर यिनले जुन जेनेरेटरहरू दियो, देशका विदेशका सामानहरू आयात गर्ने एउटा भाँडो बनाएका थिए र लुटेका थिए देश, त्यो त यो देशका 3 करोड नेपालीहरूलाई एक एक बच्चा बच्चालाई थाहा छ। त्यहाँबाट मुक्त हुनको लागि कति गाह्रो भयो। त्यसकारण यहाँका पार्टीहरू जसले पनि अहिले मानिसहरू छानेका छन् यस्तै भ्रष्टहरूलाई मात्र छान्छन् र अब आउने भनेको पनि यस्तै भ्रष्टहरू नै आउने हो, यसमा कुनै दुई मत छैन। यस्तै भ्रष्ट दलाल र लेन्डुपेहरू यहाँ आउँछन् र यिनै पैसा खुवाएर त्यहाँ पुग्छन्। नभए आएनन् भने आफ्नै नाता गोता सम्धि साला भेनाहरू साडुदाई साडुभाइहरू यिनै मानिसहरू फेरि पनि आउँछन् र यिनीहरू त्यो क्याप्चर गर्छन्, अरू उपरान्त छैन।
जसरी मुकेशजीले अभिव्यक्ति दिनुभएको छ, 18 घन्टा लोड सेडिङ हुँदा पनि प्रचण्डजीले उहाँलाई धन्यवाद दिनुभयो, राम्रो गर्नुभयो भन्नुभयो, काम दिनुभएको, योभन्दा ठुलो उहाँको लज्जास्पद अभिव्यक्ति के नै हुन सक्छ र जस्तो लाग्छ। अब आउने जसरी अब आउनेको लागि पनि उहाँ दावेदार हुँ भनेर एक हिसाबले अगाडि बढ्दै हुनुहुन्छ। यदि कुलमान घिसिङलाई फेरि नियुक्ति गरिएन भने हजुर जस्तै सामाजिक अभियन्ता धेरै हुनुहुन्छ, हजुर पनि हुनुहुन्छ, एउटा अब्बल पक्षमा हुनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ?
हामी कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भनेर अगाडि बढ्दैनौँ, किनभने यिनीहरूले गर्दैनन् भन्ने कुरा, यिनीहरूले गर्दैन भन्ने कुरा हामीलाई पहिल्यै थाहा छ।
तर गलत मान्छेको त
हामी सचेत नेपालीको स्पष्ट धारणा छ, हामी कुनै एक व्यक्तिलाई मात्र त्यहाँ लानुपर्छ भन्नेमा जाँदैनौँ। हामी सिस्टममा राम्रा मान्छेहरू, कुलमान घिसिङ जस्ता मानिसहरू हरेक देशका हरेक ठाउँमा पुर्याउनुपर्छ भनेर हामी आन्दोलन गरिरहेका छौँ। हामीलाई के थाहा छ भने यो सिस्टम यहाँका पार्टीहरू, यी नेकपा, काङ्ग्रेस, यी राजावादी, यी राजपा, यिनीहरूले कोही पनि गतिलो मानिसलाई लिएर जाँदैनन्। यिनीहरूले यस्तै भ्रष्ट र दलालहरूलाई नै लिएर जाने हो। यिनीहरूले सिस्टम नै त्यो बनाएका छन्, यिनीहरूले विधान नै त्यो बनाएका छन्, हरेक संस्थानका हरेक ठाउँका विधानहरू संविधान नै यिनीहरूले त्यसरी बनाएका छन्। त्यसकारण हामीले चाहिँ भन्ने के हो भने अब हामी आएको भनेको देशभरिका र संसारभरिका नेपालीहरूलाई हाम्रो अनुरोध के हो भने हामी जोडिन जरुरी छ। जोडिएर हामीले यो सिस्टममा हामी आफै जानुपर्छ र हामी आफै सिस्टममा गएर हामीले यी राम्रा मानिसहरूलाई लानको लागि नियम नै हामीले परिवर्तन गर्नुपर्छ। यिनीहरूले 45 वर्षदेखि माथिका भनेका छन्, यो हामीले यो खेल सबै बन्द गराएर 45 वर्षदेखि मुनिका युवाहरूलाई अब पार्टीमा ल्याएर तिनीहरूलाई राजनीतिमा ल्याएर तिनीहरूलाई यी संस्थानदेखि लिएर सारा ठाउँमा यो देश परिवर्तन गर्ने ठाउँमा उनीहरूलाई लानुपर्छ। यो सिस्टमको लागि हामी लडिरहेका छौँ। यो सिस्टममा भोलि हामीसँग कुलमान घिसिङ पनि जोडिन सक्नुहुन्छ या अरू मानिसहरू पनि, यस्ता इमान्दार मानिसहरूको हामी खोजी पनि गरिरहेका छौँ। हामी जोडिएर अगाडि बढ्ने हो। हामीलाई के थाहा छ भने, मलाई चाहिँ के स्पष्ट थाहा छ भने कुलमान घिसिङलाई लाँदा पनि लगिँदैन, त्यहाँ कुनै भ्रष्ट र पैसा खुवाउने मान्छे र पैसा तिरेरै त्यहाँ कुनै पनि मान्छे पदमा पुग्छ भन्ने मलाई विश्वास छ।
तर जनताले, मैले हजुरलाई यसैमा रोक्न चाहेँ, तर जनताले भनेका छन् कि कसैले त्यहाँ नपुगाए पनि हामी पुर्याउँछौँ कुलमान घिसिङलाई, हामी समर्थन दिन्छौँ, अब आउने अर्को व्यक्तिमा हामी त्यसको विरुद्धमा खण्डन गर्छौँ भनेको छ नि।
त्यसकारण होइन भन्ने त हामीले धेरै भनेका छौँ। अब भनेर यिनीहरूले सिस्टम क्याप्चर गरेका छन्। त्यसकारण हामीले क्षणिक निर्णयहरू मात्र गर्ने होइन। म नागरिकहरूलाई के अनुरोध गर्छु भने हामीले जनताहरूलाई सुसूचित गर्नुपर्छ।
यो सही कुरा हो, तर हामी जोडिन जरुरी छ। हामीले यी आवाजहरूलाई अब टोकरी टोकरीमा, झुन्ड झुन्डमा, कुण्ड कुण्डमा हेर्ने होइन। हामीले यसलाई समूल रूपमा हेरेर अब यो परिवर्तनकारी शक्ति हामीले निर्माण गर्नुपर्छ, वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ। र अब हामीले यति मात्र होइन, इमान्दार मानिसहरूलाई लानको लागि, एकजनाको लागि मात्र होइन, इमान्दार मानिसहरूलाई सिस्टममा पुर्याउनुको लागि र विधान चेन्ज गर्नुको लागि आन्दोलन गर्नुपर्छ। र हामीले अब रोजगारीको लागि युवाहरूलाई रोजगार उपलब्ध गरा सरकार भनेर अब हामीले सडकमा युवाहरूलाई लान सक्नुपर्छ र सारा युवाहरूले अब सडकमा आएर रोजगारको ग्यारेन्टी गर भन्नको यो किसिमका कुराहरू लिएर जानुपर्छ। र इमान्दार मानिसहरू अनि हामी राजनीतिमा पनि आउनुपर्छ। हामी राजनीतिमा आयौँ भने हामीले आफै बदल्न सक्छौँ। हामीले यिनीहरूलाई पुर्या यो गर उ गर भन्नु परेन, हामीले नै राम्रा मानिस छान्ने हो, हामीले गर्ने हो। यो वातावरण हामीले सिर्जना गर्नुपर्छ।
केही व्यक्तिहरूले सामाजिक सञ्जालमा र आफ्नो भनौँ न मिडियामा केही बोलेका छन् कि मिडियालाई सँगसँगै सामाजिक अभियन्तालाई कुलमान घिसिङले किन भनेका छन्? हजुरलाई पनि त्यस्तो केही आएको छ अफर?
अब यस्ता यी हावादारी कुरामा नलागौँ हामी। पहिलो कुरा, यो कुलमानको चरित्र हत्या गराएपछि यिनीहरूमा यी अहिले दलालहरू लागेको भनेको भ्रष्टहरूको के हुन्छ भने यिनीहरू आफू त भ्रष्ट भए भए उनीहरू त पतन भइसके, यिनीहरू त कुनै इज्जत छैन समाजमा, बाहिर निस्केर हिँड्यो भने साँच्ची नै अहिले समाजमा देखियो भने यिनीहरूलाई सबैले थुक्छन्।
हजुर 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 हजुर।
यस्ता मानिसहरूले अनि अरूलाई पनि त्यही गर्छन्। सबै चोरले अरूलाई पनि चोरै बनाउन खोज्छ, चोर बनेन भने उसको विरोध गर्छ, यो पनि चोर हो भन्छ। त्यसकारण यी सबै चोर फटाहा भ्रष्टहरूले यिनीहरूले अरूलाई पनि त्यस्तै देख्ने र त्यही गर्न खोजेका मात्र हुन्। यो कुनै सत्यता छैन। कुलमान घिसिङले पैसा खानु पर्थ्यो, भ्रष्टाचार गर्नु पर्थ्यो, आफ्नो फेभरमा काम लेखेर पैसा दिएर बोलाउनु पर्दैन। उनले काम गरेर देखाइसक्नु भएको छ उहाँले।
सर,
त्यसकारण काम गरेर देखाइसकेको मानिसलाई बोलाउनै गाह्रो छैन।
मैले हजुरलाई यसैमा जोड्न चाहेँ, जसरी कुलमान घिसिङलाई पनि अहिले करोडौँको खाएको भन्ने आरोप छ नि त, भ्रष्टाचार गर्यो भन्ने आरोप छ नि त सर, यसलाई कसरी खण्डन गर्नुहुन्छ? के
मैले खण्डन गर्ने होइन, यो कुलमान घिसिङलाई नै गएर सोध्नुहोस्, उहाँले नि जवाफ दिइसक्नु भएको छ यसमा।
तपाईँलाई के लाग्छ? तपाईँ एउटा अभियन्ता हुनुहुन्छ, तपाईँले जुन हिसाबले बोल्दै हुनुहुन्छ, कुलमान घिसिङका गरेका कामहरूको बारेमा बोल्दै हुनुहुन्छ, के गर्लान् जस्तो लाग्छ हजुरलाई?
मैले गर्ने भनेको के हो भने कुलमान घिसिङले खाए खाएनन् मैले खोज्ने कुरा पनि होइन, तर कुलमान घिसिङले यो देशलाई उज्यालो बनायो। उज्यालो बनाउनु भएको कारणले उहाँले खान चाहेको भए यस्ता जेनेरेटर व्यापारीसँग मिलेर अरब होइन खरब रुपियाँ खान सक्नुहुन्थ्यो यो 4 वर्ष 5 वर्षमा। त्यसकारण त्यो अवसर उहाँलाई थियो। त्यो अवसर हुँदाहुँदै उहाँले यो देशलाई उज्यालो बनाउनु भएको छ। त्यसकारण यिनीहरूका सबै तर्कहरू यही एउटा तर्कले सबै फेल गराउँछ एक। र दोस्रो कुरा, यिनीहरूले 40 अरबसम्मको घाटा गराएका थिए विद्युत प्राधिकरणलाई। त्यो उहाँले अहिले त्यो सबै ऋणहरू तिरेर ऋणमुक्त गराएर पनि 12 अरबदेखि 13 अरब फाइदामा लाग्नु भएको छ। भनेपछि उहाँले काम गरेर जवाब दिइसक्नु भएको कारणले यस्ता टपट्टुया फटाहरूका कुरा सुनेर, यस्ता भ्रष्टहरूका कुरा सुनेर हामीले यसमा समय खेर फाल्नु जरुरी छैन। यो क्वेसनको पनि कुनै आवश्यकता छैन।
म अब लगभग हाम्रो कार्यक्रमको आजको अन्त्य अन्त्यतिर छौँ। जसरी सामाजिक सञ्जालमा अस्ति मात्रै केही दिन अगाडि कुलमान घिसिङलाई बधाईको ओहिरो आएको थियो, जुन राष्ट्र सेवक जनताको सेवा गरिरहेका एकजना कुशल कर्मचारीमाथि जुन हिसाबको मजाक र हास्यास्पद उडाइएको छ, त्यसको शिकार तपाईँ पनि हुनुभएको छ, तपाईँले पनि स्ट्याटस लेख्नु भएको थियो, त्यसमा केही परिमार्जन पछि गर्नुभएको छ, यो कतिको निर्दय छ सर?
होइन, एउटा यो गलत भयो होला, तर यसले राम्रो मेसेज पनि गएको छ। जनताहरू, नागरिकहरू जोडिनु भएको छ। नागरिकहरूको सहानुभूति, नागरिकहरूको प्रेम कुलमान घिसिङप्रति के रहेछ भनेर दुनियाँले देखेको पनि छ। त्यसकारण यसलाई गलत होइन, यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। यस्ता मजाक बनाउने भनेको त यस्ता भ्रष्टहरूले मजाक बनाउँछन्, मजाक बनाउन खोज्छन्, त्यसको कुनै अर्थ छैन, त्यसको तुक पनि छैन। त्यसकारण यसले नागरिकहरूलाई जोडेको पनि छ। लोकतन्त्र भनेको, यो सामाजिक सञ्जाल भनेको पनि लोकतन्त्रको ऐना हो। यो यसले हेरिरहेको छ, लोकतन्त्रको यहाँबाट प्रकटीकरण भइरहेको छ नागरिकहरूको आवाज। त्यसकारण नागरिकको आवाज के छ, नागरिकहरू के चाहनुहुन्छ, देशका जनताहरू के चाहनुहुन्छ, त्यो कुरा यो झुटो कुरा नै आए पनि यसले देखाएको छ। त्यसकारण झुटो कुरा त आउँछन्, झुटा धेरै समाचारहरू बन्छन्, तर यिनीहरू यही झुटो बहानामा यस्तै भ्रष्टहरूलाई लगेर यी राष्ट्रिय मिडियाहरूले यस्तै भ्रष्ट बलात्कारीहरूको लगेर इन्टरभ्यू लिन्छन्। यस्तै भ्रष्टहरू दलाल जसले देशलाई 18 घन्टा लोड सेडिङमा राखे त्यस्ता मानिसहरूलाई बडो निर्धक्क इन्टरभ्यू दिएर हिँडेका छन्। त्यस्ता मानिसहरूलाई लगेर राष्ट्रिय मिडियाहरू पैसा लिएर तिनीहरूबाट पैसा लिएर इन्टरभ्यू बजाइरहेका छन्। भनेपछि यस्ता मानिसहरूका कुरा सुनेर हामीले हतोत्साह हुनुपर्ने कुनै जरुरी छैन।
हिजोको पत्रकार सम्मेलनमा एकजना उच्च ओहदामा रहेका व्यक्तिको अभिव्यक्ति सुन्नुभएको छ हजुरले?
मैले सुनेको छैन कसले के भने, को मुख्य ओहदा भएको को हो।
सामाजिक सञ्जालले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुख गरायो, तर सरकारले भनौँ न जुन एउटा मजाक तरिकाले भनेका छन्, मैले अन्त्यतिर आइसकेको छु, मैले यो कुरा पनि थप्न चाहेँ, जुन हिसाबले मन्त्रीहरूले भनौँ न एउटा ठाडो जवाब दिने गरेका छन्, भनौँ न एउटा त्यो पदको त्यसको सम्मान र मान मर्यादै नरहने खालको भनौँ न बौद्धिकतै नभएको जसरी अभिव्यक्ति दिने गरेका छन्। र अन्तिममा छौँ, अन्तिममा यदि कुलमान घिसिङलाई नियुक्ति गरिएन भने के देश फेरि अन्धकारतिर धकेलिन्छ।
यो षड्यन्त्र त्यही गन्ध आएको छ। त्यसकारण यो अहिले योजनाबद्ध रूपमा यिनीहरू लागेकै यसैको लागि हो। अब यहाँ जेनेरेटर व्यापारीदेखि लिएर बारम्बार साथीहरूले भन्ने पनि गर्नुभएको छ, खरबौँको खेल भइरहेको छ र त्यो प्लानिङ पनि भइरहेको छ। यहाँ कसरी जेनेरेटरहरू भित्र्याउने, कसरी फेरि ब्याट्रीहरू बेच्ने, कसरी फेरि यिनी सोलरहरू बेच्ने, यो सबै खेल र मैनबत्तीदेखि लिएर सारा व्यापारीहरू जुर्मुराएका छन् र विदेशी व्यापारीहरूले र यो देशका उद्योग धन्दाहरू जुन अब फेरि उड्छन् कि उड्छन् कि जस्तो भएको छ, ती तहसनहस बनाउने प्लानिङ अन्तर्गत यो खेल भइरहेको छ। र यहाँ अब एउटा एकदमै यो देशलाई भ्रष्ट मान्छे यो त्यहाँ पुग्दैछ र त्यसले केही न केही यस्तो वितण्डा गर्छ जसले यो देशको लागि दुर्गति हुन्छ, यो देशलाई एकदमै घात हुनेवाला छ, यो चाहिँ देखिन्छ।
जसरी तपाईँले अभिव्यक्ति दिनुभएको छ आजको यस अन्तर्वार्तामा दिनुभएको छ, भनौँ न अब कुलमान घिसिङलाई नियुक्ति यिनीहरूले गर्दैनन् भन्नुभएको छ, अलिकति जनतामा यो अभिव्यक्तिले कतै निराशा त छाउने होइन सर?
होइन, निराशा छाए पनि सत्य कुरा बोल्नुपर्ने हुन्छ। त्यसकारण म निराश नहुनको लागि सम्पूर्ण संसारभरिका नेपाली नागरिकहरूलाई अनुरोध गर्छु र म के भन्छु भने यिनीहरूले एक मान्छेलाई, यिनीहरूले एक व्यक्तिलाई ठिक मान्छेलाई ठिक ठाउँमा राखेनन्, तर हामीले यसरी अब सिस्टममा क्याप्चर गर्नुपर्छ। सचेत नेपालीले जुन पार्टी बनाएको छ, अब यो पार्टीले हामी सबै जोडिएर भोलि हामी एउटा मान्छे होइन सयौँ मान्छे राम्रा ठाउँमा पुर्याउने पोजिसन हामीले क्रिएट गर्नुपर्छ। यो हामीले अब आफूले बनाउनुपर्छ। यिनीहरूबाट माग्ने होइन, यी दलालहरू को हुन्, यी भ्रष्टहरू, यिनीहरूसँग हामीले मागिरहने, यिनीहरूसँग माग्ने होइन, हामीले नै अब दिने पोजिसन, हामीले नै बनाउने पोजिसनमा हामी पुग्नुपर्छ र यो सत्ता र शक्तिमा हामीले युवा शक्तिलाई पुर्याउनुपर्छ र इमान्दार मान्छेहरू खोजी खोजी हामीले पुर्याउनुपर्छ।
भिडियो हेरिराख्नुभएका आम दर्शकबिनलाई के भन्न चाहनुहुन्छ अब अन्त्यमा?
म एउटै कुरा भन्न चाहन्छु, संसारभरिबाट मलाई हेर्नु भएको छ भने तपाईँहरूले जसले पनि हेरिराख्नु भएको छ, सचेत नेपालीमा कमेन्ट गर्दाखेरि तपाईँ आफ्नो ठेगाना, आफ्नो नाम हामीलाई दिनुहोस्। हामी तपाईँहरूसँग जोडिन चाहन्छौँ। हामी जोडिन जरुरी छ। यो देशलाई बचाउने हो, यो देशलाई वास्तवमै हामीले चाहेको जस्तो, हामीले कल्पना गरेको देश जस्तो देश बनाउने हो भने अब हामी जोडिएर एउटा नयाँ शक्ति निर्माण गर्नु अत्यन्तै जरुरी छ। अब पनि हामी चुक्यौँ, अब पनि हामी एकअर्काप्रति हाँसेर एकअर्कालाई मजाक बनाएर बस्यौँ, यसरी यी पैसा र दलालहरूको पक्षमा लागेर हामी बोल्न थाल्यौँ भने यो देश 100 वर्ष पछाडि पनि हामी फेरि लोड सेडिङ पो हुन लाग्यो अरे भनेर बसिरहेका हुन्छौँ, नुन छैन अरे, तेल छैन भनेर बसिराखेका हुन्छौँ। त्यसकारण यो कुरा तोड्नको लागि हामी जोडिन जरुरी छ।
समय संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँहरूलाई पनि धेरै धेरै।